चिन्ता फिक्रीको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो चिन्ता एक किसिमको बिरामी हो। आज संसारमा मानिसहरू जुन कुरा आफूले नियन्त्रण गर्न सक्दैनन् ती कुराहरूको निम्ति चिन्ता अनि फिक्री गरिरहेको अवस्था छ। यस्ता अवस्थाहरू हाम्रो जीवनमा नआओस्। आज मानिसले प्राप्तै गर्न नसक्ने त्यस्ता कुराहरू चाहिँ प्राप्त गर्नको लागि चिन्ता अनि फिक्री गरिरहेको हुन्छ। त्यो भनेको एक प्रकारको बिरामी हो। त्यो बिरामीले मान्छेलाई नाश गर्न सक्छ। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई त्यो शक्ति अनि त्यो सामर्थ्य दिनुभएको होस् ताकि हामी चिन्ता फिक्रीबाट मुक्त हुन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रा महान परमेश्वर, राजाहरूका राजा, महाराजा परमेश्वर पिता, तपाईँको चरणमा आउँदछौँ, तपाईँको पाउधनमा आउँदछौँ। प्रभु, तपाईँ परमेश्वरको चरणमा आइकन हामी प्रार्थना गर्दछौँ यो समय चिन्ता फिक्रीको निम्ति। आज जो जति मानिसहरूले चाहिँ आफ्नो जीवनमा के खाउला, के पिउला, के लगाउला भनी चिन्ता र फिक्री गरिरहेका छन्, तिनीहरूलाई प्रभु तपाईँले त्यो चिन्ता फिक्रीबाट मुक्त गरिदिनुहोस्। आज उनीहरूले आफूले प्राप्तै गर्न नसकिने कुराहरूको निम्ति चिन्ता गरिरहेका हुन सक्छ। आफूले प्राप्त गर्न नसक्ने ती कामहरूको निम्ति, ती चिज भौतिक थोकहरूको निम्ति उनीहरूले चिन्ता र फिक्री गरिरहेको होलान्। प्रभु, उनीहरूको त्यो हृदयलाई, त्यो अनि बुद्धिलाई तपाईँ परमेश्वरले तपाईँको सद्बुद्धिमा परिवर्तन गर्नुहोस् पिता परमेश्वर, ताकि उनीहरू आफ्नो मनमा, आफ्नो जीवनमा त्यो खुसी अनि प्राप्त गर्न सकुन्, खुसीका क्षणहरू उनीहरूले आफ्नो जीवनमा प्राप्त गर्न सकुन्। साँच्चै नै प्रभु, आज पाउनै नसकिने कुराको निम्ति चिन्ता अनि फिक्री गरिरहने मानिसहरू यहाँ धेरै छन्। प्रभु, आफ्नो शरीरको निम्ति के लाउला अनि आफ्नो शरीरको निम्ति के खाउला भन्ने जस्ता चिन्ता र फिक्री गरेर बसिरहेका मानिसहरू छन्, जिरहेका मानिसहरू छन्। त्यस्ता मानिसहरूलाई प्रभु तपाईँले असल बुद्धि अनि ज्ञान दिनुहोस् ताकि तपाईँको त्यो वचनबाट जान्न सकुन्। तपाईँले जुन उदाहरण दिनुभएको छ, आकाशका चरा चुरुङ्गीहरूले न त कटनी गर्छन्, न त रोप्छन्, न त गोडमेल गर्छन्, तर पनि उनीहरूलाई तपाईँ परमेश्वरले जुटाउनु भएको छ आवश्यक पर्ने कुराहरू। आज त्यही आवश्यक पर्ने कुराहरू, अति आवश्यक पर्ने कुरा हरेक मानिसलाई तपाईँ महान परमेश्वरले जुटाउनुहोस् भनिकन बिन्ती गर्छौँ। हरेकको जीवनबाट चिन्ता फिक्री तपाईँ नासरत येशूले दूर गर्नुभएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन।